नमस्कार, म अबोध कलाकार यहाँहरूलाई हाम्रो युट्युब च्यानल बिहानी लिटरेचर वर्ल्डमा हार्दिक स्वागत गर्दछु। हाम्रो यस च्यानलको उद्देश्य भनेको भाषा, साहित्य र संस्कृतिको जगेर्ना सम्वर्धन गर्नु हो, यसलाई बचाउनु हो। हामी त्यही कार्यमा लागिरहेको छौँ र आज हामी एक संस्कृति जुन हिन्दू धर्म अन्तर्गत पर्छ, हिन्दू महिलाहरूले मान्ने हरितालिका तीजको विशेषता र महत्त्व र यो किन मनाइन्छ, किन मान्नुपर्छ र कसरी मान्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी गराउने प्रयत्न गरिरहेको छौँ। सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, कार्यक्रमलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। हरितालिका तीजको विशेषता र महत्त्व। तीज हिन्दू नारीहरूले अन्य मुलुकमा जस्तै नेपालको नारीहरूले पनि राम्रो पति वा पतिको दीर्घ आयु होस् भनी पानी पनि नखाई शिवको व्रत बसेर मनाउने गरेको पाइन्छ। आउनुहोस् अब तीजको सुरुवात कसरी भयो भन्ने बारेमा जानौं। लिङ्ग पुराणमा भगवान शिवले पार्वतीलाई भने, ए गौरी, तिमीले गंगाको तटमा अधमुख भई हावा र सुकेको पात खाएर घोर कठिन व्रत गर्यौ। यही व्रत पार्वतीले पनि शिवलाई पाउन गरेको लिङ्ग पुराणमा उल्लेख छ र यही व्रतलाई हरितालिका तीज पनि भन्ने गरेको हो। हरितालिका तीज भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथिको दिन मनाइन्छ, जसलाई तीजाको व्रत पनि भनिने गरिएको छ। कुनै कुनै स्थानमा भने तीजलाई बुढी तीज पनि भनिने गरिएको पाइएको छ। यो व्रत हिन्दू धर्मको सबैभन्दा कठिन व्रत पनि हो। यो दिन पतिको लामो आयु र सौभाग्य हुनलाई महिलाहरूले अन्न पानी नखाई 24 घण्टाको लामो व्रत बस्ने गरेका छन्। आउनुहोस् किन खास छ हरितालिका तीज भन्ने बारेमा जानौं। हरितालिका तीजको महत्त्वको वर्णन लिङ्ग पुराणमा गरिएको छ। यो व्रत स्वयं पार्वतीले गरेको पाइन्छ। यो व्रत पूरा गर्नका लागि अन्न पानी, निन्द्रा वा सबै सुखको त्याग गरेर यो व्रत पार्वतीले पूरा गरेपछि भगवान शिव र पार्वतीको पुनर्मिलन भएको थियो। पार्वतीले शिवलाई पतिको रूपमा पाउन 108 जन्म लिनु परेको थियो वा उल्लेख गरिएको छ। आफ्नो 108 जन्मको पालोमा भने पार्वतीले यो कठिन व्रत बसेकोले शिव प्रसन्न भई आफ्नो पत्नी स्वीकार गरेको पाइन्छ पार्वतीलाई। र यो मान्यता छ कि तीजको व्रत बस्दा पार्वती खुसी भई अखण्ड सौभाग्यको वरदान दिने उल्लेख छ। जसरी विवाहित महिलाले सौभाग्यको लागि यो व्रत बस्ने गर्दछ भने कुमारी महिलाहरूले भने योग्य पतिको लागि व्रत राख्ने चलन पनि चलिआएको छ। यो मान्यता छ कि यो व्रत प्रत्येक वर्ष विधि पुरा गरेमा महिलाले पार्वतीले जस्तै सुखले जीवन बिताई अन्तमा शिवलोकमा स्थान प्राप्त गर्ने उल्लेख गरिएको छ। किन हरितालिका भनिन्छ यो व्रतलाई? हरितालिका हरित र तालिका दुई शब्द मिलेर बनेको छ। हरितको अर्थ हो हरण गर्नु, तालिकाको अर्थ हो साथी। जब पार्वतीको विवाह पार्वतीको पिताले भगवान विष्णुसँग गर्ने निर्णय गरे तब पार्वतीको साथी विजया देवीले पार्वतीको हरण गरेको थियो र पार्वतीलाई वनमा लिएर गइन्। त्यही समय पार्वतीले व्रत बस्न सुरुवात गर्नुभएको थियो। साथी विजयाद्वारा हरण भएको कारण नै यो व्रतको नाम हरितालिका भनिने गर्दछ। विधिपूर्वक यो व्रत नगरेमा दण्डको भागीदार पनि हुनुपर्नेछ। यसकारण यो व्रत पुरै विधि पुर्याएर गर्नु आवश्यक हुन्छ। यो मान्यता छ कि यदि महिलाले यो व्रत बसिरहँदा दुध पिएमा अर्को जन्ममा बिरालो भएर जन्मनु पर्नेछ। यसैगरी पानी पिएमा चरा र सुतेमा अजिङ्गरको जन्म हुनेछ भने व्रत बसेको बेला शिकायत गरेमा कुकुर, गुलियो खाएमा कमिलाको जन्म हुनेछ। श्रद्धा भावले व्रत बसेमा पार्वतीले प्रसन्न भई मनले चाहेको मनोकांक्षा पूरा गरी दिने उल्लेख गरिएको छ। आउनुहोस् अब पूजा सामग्री के के चाहिन्छ वा हुनुपर्छ भन्ने बारेमा अलिकति यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पूजाको लागि गिलो कालो माटो, बेलपत्र, स्वामीको पात, केराको पात, धतुरोको फल, अकाउको फूल, मञ्जरी, जनाय, वस्त्र वा विभिन्न खाले फूलहरू र महिलाले प्रयोग गर्ने सामान जस्तै गाजल, बिच्छी, चुरा, टीका, सिन्दुर, काइयो आदि आदि र पूजाको बेला प्रयोगका लागि श्रीफल, कलश, अबिर, चन्दन, घिउको तेल, कपुर लगायत चाहिन्छ भने पञ्चामृतको लागि दही, चिनी, दुध, सहद लगायत गंगाजल भएमा पनि राम्रो हुनेछ। अब व्रत कसरी बस्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। व्रतको दिन विवाहित महिला रातो रङको कपडा लगाउनु पर्दछ भने मेहेन्दी लगाएर सिंगार पटार गर्ने र गर्नु पर्दछ भने व्रतको दिन पुरै कठिन व्रत बस्नुपर्छ। घरको सफाई गरेर घरको एक पवित्र स्थानमा कालो गिलो माटोको शिव र पार्वतीको प्रतिमा बनाउनु पर्ने हुन्छ। त्यो माटोमा गंगा जल मिलाएर पूजा सामग्रीद्वारा विधिवत पूजा गरी साह्रै शुभ मानिन्छ। पूजाको बेला पार्वतीलाई विवाहिताको सामान चढाइन्छ भने शिवलाई धोती र गम्छा चढाइन्छ। हरितालिकाको पूजा प्रदोषकालको बेला गरिन्छ। प्रदोषकाल त्यो समय हो जो दिनरात एकै हुन्छ, जुन समय सन्ध्याको समय हो र यो व्रत रातभर हुने गर्दछ। सन्ध्या पूजापछि गणेशको आरती गरिन्छ। त्यसपछि शिव र पार्वतीको पनि आरती गर्नुपर्छ। त्यसपछि भगवान शिवको परिक्रमा गर्नुपर्दछ र रातको प्रत्येक प्रहरमा शिव र पार्वतीको पूजा गर्नुपर्छ। रातभर यसरी पूजा गरेपछि बिहानको पूजा गर्नुपर्छ र बिहान 4 बजे पार्वतीलाई सिन्दूर चढाइन्छ। त्यसपछि हलुवाको प्रसाद खाएर व्रत तोडिन्छ र अन्तमा सबै पूजा सामग्रीलाई पवित्र स्थान नदी वा कुण्डमा विसर्जन गर्नुपर्छ वा गरिन्छ र यसरी सम्पन्न हुन्छ तीजको व्रत। आदरणीय दर्शक महानुभावहरू, हाम्रो समाजमा प्रत्येक वर्ष आउने हरितालिका तीजको चाहिँ बारेमा सुन्दै देख्दै आइरहेको छौँ। आमा दिदीबहिनीहरू व्रत बसेका देखेका छौँ र जहाँसम्म व्रत बस्दा पतिको खुट्टा धोएर पानी खाने एउटा चलन छ। यो चलन चाहिँ लिङ्ग पुराणमा उल्लेख गरिएको छैन। खुट्टा धोएर पानी खानुपर्छ भन्ने चलन चाहिँ लिङ्ग पुराणमा उल्लेख नभएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चलन छ, हाम्रो गाउँघरमा चलन छ, तर पुराणमा उल्लेख छैन, त्यो गर्नुपर्छ भनिएको पनि छैन। र यो नितान्त आस्थाको कुरो हो। कसैलाई आस्था लाग्छ, हुन्छ, खुट्टा धोएर पानी खानुपर्छ भन्ने लाग्छ भने हामीले उहाँहरूको विरोध भने पक्कै पनि गरेको होइनौँ। हामीले यति मात्रै भन्न खोजेको, लिङ्ग पुराण धर्मशास्त्रमा यो विषयमा उल्लेख गरिएको पाइँदैन। र कार्यक्रमको अन्त्यमा म सम्पूर्ण आमा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यसपालि चाहिँ अन्य वर्षहरूमा झैँ विभिन्न स्थानहरूमा आमा दिदीबहिनीहरू सबैजना भेला भएर नाच्न नपाउने अवस्था सिर्जना भएको छ। कोरोना कहर छ यस बेला, कोरोना को कारणले गर्दाखेरि चाहिँ बाहिर निस्किने अवस्था छैन। त्यसैले गर्दा हामी सबै आमा दिदीबहिनीहरूमा के अनुरोध गर्न चाहन्छौँ भने घरैमा बसेर आफ्नै परिवारभित्र मात्रै चाहिँ तीज मनाइदिनु हुन सबै सबै आमा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै आजको हाम्रो यस कार्यक्रम तपाईलाई कस्तो लाग्यो, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी र आउने दिनहरूमा हाम्रो कार्यक्रम कस्तो हुनुपर्छ, कार्यक्रमलाई कस्तो बनाउँदा राम्रो हुन्छ, यो पनि यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। र कति हाम्रो नेपाली आमा दिदीबहिनीहरूलाई थाहा छैन हरितालिका तीजको चाहिँ व्रत कसरी बस्ने, नियमहरू कसरी पुरा गर्ने भन्ने बारेमा थाहा छैन। उहाँहरूलाई पनि थाहा दिनको लागि तपाईँले हेरिसक्नुभयो यो कार्यक्रम, त्यसैले गर्दा तपाईँले पनि सेयर गरेर आमा दिदीबहिनीहरूलाई थाहा दिनुहुन, जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने दिनहरूमा हामी यस्तै राम्रो राम्रो कार्यक्रमहरू यहाँहरूको लागि हामी बनाउनेछौँ र त्यो कार्यक्रम हेर्नको लागि तपाईँले हामीसँग जोडिनु पर्ने हुन्छ। हामीसँग जोडिनको लागि तपाईँले हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नको लागि मुनि सब्सक्राइब बटन छ, सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिचेर अल मा पनि थिचिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।